विशेष गरी अहिले एन्फाको जुन नेपाली फुटबलको सबभन्दा मेरुदण्डको रूपमा रहेको शहीद स्मारक ए डिभिजनको लागि एन्फाले लगभग सम्पूर्ण तयारीको लागि अगाडि बढिसकेको छ। चाहे त्यो यो ब्रोडकास्टिङको टेन्डर ओपन गर्ने होस्, चाहे ग्राउन्ड म्यानेजमेन्ट होस्, हरेक कुराहरूमा चाहिँ सबै जस्तो क्लबहरूसँग बसेर गर्ने छलफल लगायत सबै कुराहरूमा चाहिँ हामी लगभग 70% तयारी गरिसकेको भन्ने हाम्रो बुझाइ छ। र अन्य केही कुराहरू भइरहेछ, जस्तो भेनुकोहरूमा च्यासल मैदान हो भयो, जस्तो अब रङ्गशाला भयो, जस्तो अब यो हाम्रो एन्फाकै मैदानहरूमा सम्पूर्ण त्यसको कामहरू अथवा मर्मत सम्भार अथवा त्यसको ग्राउन्ड पिचहरू बनाउने कुराहरूमा सबै कुरामा तयारी भइरहेछ। उहाँहरूको जस्तो पहिला हामी क्लब र हाम्रो बिचमा चाहिँ सहमति के थियो भने 3+1 को भन्ने एउटा चाहिँ हामीले सहमति गरिसकेका थियौँ। तर अहिले जुन हाम्रो अहिले चर्चामा आइरहेको विषय यहाँहरूलाई पनि सबैलाई थाहा छ, किनभने नेपाली खेलाडीहरू धेरै खेलाडीहरू चाहिँ रोजगारको सिलसिलामा अस्ट्रेलिया जानुभयो, त्यसले केही ग्यापहरू छ भन्ने कुराहरू आयो। त्यो कारणले चाहिँ हामी अस्ति फेरि क्लब र एन्फा बिचमा चाहिँ एउटा बैठक थियो। त्यो बैठकमा चाहिँ 14वटा क्लबको पार्टिसिपेसन र एन्फाको अध्यक्ष लगायत अन्य साथीहरूसँग सहभागितामा एउटा हामीले छलफल गऱ्यौँ। र त्यसमा चाहिँ एउटा नयाँ सहमति के भएको छ भन्दाखेरि 3+1+1 गरेर चाहिँ 5जना विदेशी खेलाडीहरू लिने, त्यसमा चाहिँ एसियाको एकजना, साउथ एसियाको एकजना र अन्य अन्तर्राष्ट्रिय खेलाडीहरू गरेर जम्मा 5जनालाई सहभागीको लागि अनुमति दिने सहमति भएको छ। र त्यसमा प्लेइङ चाहिँ 4जना मात्रै हुने भनेको 4+1 एकपट्टि खेलको हिसाबले भन्दाखेरि, तर अब रिजनल हिसाबले भन्दा साउथ एसियाको एकजना, एसियाको एकजना र अन्य अन्तर्राष्ट्रिय खेलाडी 3जना गरेर 5को फर्मेटमा हामीहरूले नयाँ सहमति गरिसकेका छौँ। लगभग सबै खेलाडीहरूले अब आफ्नो सम्पर्क विदेशी खेलाडीहरूसँग गरिरहनै भएको छ। अब अहिले चाहिँ फेरि हामीले माघ 29सम्म त्यसको टाइम रहेकोले अब सबै को को भइसक्यो भनेर सबै आइसकेको छैन। तर अब सबै खेलाडीहरू जहाँसम्म मैले बुझेँ, किनभने सबै खेलाडीहरूको नै माग के थियो भन्दाखेरि हामीले यो अहिलेको नयाँ लिगमा चाहिँ खेलाडी केही बाहिर गएकोले र नेपाली फुटबलको विकासको लागि पनि प्रतिस्पर्धा बढाउनलाई पनि खेलको स्तर बढाउनलाई पनि विदेशी खेलाडी चाहिन्छ भन्ने सबैको मागको हिसाबले यो एउटा नयाँ फर्मेट चाहिँ हामीले सुरुवात गरेको। तर यो हाम्रो मात्रै चलन होइन, यो अन्तर्राष्ट्रिय लेभलमा अझै यही चलनहरू भइरहेकै छ। होइन, अवश्य अभाव त होला र पनि यसले धेरै कुराहरू चाहिँ रिकभर गर्छ। जस्तो 14वटा क्लबले एक एकजना ल्याउँदा पनि 14जना त प्लस भयो होइन। र पनि त्यसको अब फेरि अहिले हामीले साउथ रिजनको खोज्दाखेरि पनि त्यसले एउटा के कुरो देखाउँछ भन्दाखेरि अब किनभने हाम्रै स्ट्यान्डर्डमा छ साउथ एसिया त, त्यो हिसाबले पनि अब नेपाली खेलाडीहरूको अन्य देशहरूसँग खेल्ने अनुभवहरू र विदेशी खेलाडीहरू एउटा मिक्सअप भएर चाहिँ एउटा त्यसले खेलाडीहरूलाई हुने सकारात्मक साइडहरूको हिसाबले पनि त्यो निर्णय लिएको हो। अवश्य पनि यसले केही हदसम्म त हामीलाई त्यो कुराहरूलाई कन्ट्रोल गर्छ।